असमर्थन जनाएर त्यसलाई चाहिँ शीर्षक चेन्ज गरी पाऊँ भनेर यहाँ च्याम्ताङ युथ क्लब सबै गाउँले मिलेर त्यहाँ उता लिङ्गम गुम्बा चेपा सबैको मिलेर ढोकामा थुन्दाखेरि पनि यिनीहरूले चाहिँ अटेरी गरेर फेरि आइतबार पुनः फेरि मिटिङ बस्ने भनेर त्यसरी अल्टेर गर्यो कि। नम्बरमा च्याम्ताङ रिदाको ताले कृषि सडकको 15 लाख बजेटको हालसम्म पनि विवाद हुँदा हुँदै पनि नयाँ अबको 81-82 को बजेटबाट थप बजेट छुटाउन खोजेकोमा च्याम्ताङ युथ क्लबद्वारा असमर्थन र उपप्रमुखद्वारा पनि यसलाई शीर्षक चेन्ज गर्नुपर्छ भनेर असमर्थन जनाएको। नियोजन गर्न खोजेको रकम रु 11 लाख बराबरको रकम आम 2 नम्बर वडावासीहरूले असमर्थन जनाएको। नामदोङ गुम्बाको अध्यक्ष माथि छुमु रिदाको लागि छुटेको बजेट रिदाको मान्छेले चाहिँ रिदाकबाट आएको नामदोङ गुम्बाको अध्यक्ष सुन्दर भोटे र नामदोङ सिलिचुङ आमा समूहको अध्यक्ष छेजिक भोटेले रिदाकवासीको लागि गुम्बाको लागि र बाटो ढलानको लागि बरु त्यो बजेट त्यहाँ रिदाकमै हालिदिनु भन्दाखेरि पनि उनीहरूले अटेरी गरेर यो चाहिँ हामी जनताले नसोधिकन हाल्दिन भनेर अटेरी गरेको हो।
11 लाखको चाहिँ यो च्याम्ताङ रिदाक टाले कृषि सडकको लागि त्यसरी हालेको रहेछ। चाहिँ हाम्रो च्याम्ताङले चाहिँ च्याम्ताङ युथ क्लब लगायत अनि अरू रिदाकोहरूले चाहिँ हामीलाई यो कृषि रोड यताबाट होइन, हामीलाई चाहिँ उता चुनसुरदेखि या भयो भने त्यताबाट सहजीकरण हुन्छ। अनि यताबाट चाहिँ हामीले चाहिएन भनेपछि हामीले चाहिँ त्यता उनीहरूलाई नचाहिने चाहिँदैन भन्दा भन्दै त्यता चाहिँ किन हाल्नुपर्छ, यो बजेट चाहिँ अहिले शीर्षक चेन्ज हुनुपर्छ, अर्कोमा हाल्नुपर्छ भनेर चाहिँ हामीले यसो बात गरेर चाहिँ त्यो अटेरी गरेको क्या। त्यो अब जनप्रतिनिधिहरूले चाहिँ अटेरी गरेको थियो क्या। समिति पनि पहिला राम्रोसँग गठन नगरिकन चाहिँ राति राति अरू व्यक्ति मान्छेहरू छुट्याएर साइनहरू प्रिन्ट गरेर त्यसरी काम गरिरहेको थियो। पारदर्शी नै काम भएको छैन। अनि 15 लाख पनि हिँडामिना हुँदैछ। अझै फेरि त्यसमा अहिले 11 लाख छुट्याएपछि त्यसमा चाहिँ हामी जनताहरूको आवाज र यो सिआइसी क्लबको आवाजले चाहिँ हिजो यसरी बिछोडेको हो। अनि उनीहरूलाई चाहिँ उता माथि चुनसुरबाट चाहिँ अहिले के भन्नु अपर अरुण छ नि हो, त्यसको सहायताले चाहिँ त्यता बनाइदियो भने त्यताबाट चाहिँ सजिलो हुन्छ हामीलाई यता।
कसले भन्यो?
भन्ने कुरो आयो।
यो यस्तो हुन्छ, स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रस्तावित मात्रै हो, प्रस्तावित गएर गाउँसभामा लाने कुरो हो। त्यो कुरो बाहिरको त्यसले यहाँ हाल यहाँ हाल भन्दा नि त्यो हृदय गाउँमा मान्छेलाई सोधेर त्यहाँको समूहलाई सोधेर मात्रै बजेट हालिन्छ भनेर भनेको छ।
वडावासीहरूले मना गरिएको छ भने चाहिँ त्यसमा आपत्ति चाहिँ किन तपाईँहरू जबरजस्त?
प्रस्तावित सुनाउने ल्याउने मात्रै हो। हामी घरान बसेर नै यहाँ आएर आउनुहोस् न, पत्रकार नै हो भने।
अब उनीहरूले जबरजस्ती हाल्न खोजेको छ। पहिलाको 15 लाखै अब सम्झौता गर्न सकेको छैन। 16-17वटा मुद्दा आएको छ पालिकामा, सम्झौता नि गरेको छैन। अझै पनि 11 लाख हाल्न खोजिरहेछ। म पनि त्यसको विरोधी नै हो। मैले नै त्यो हाल्न मिल्दैन भनेको हो क्या हुन चाहिँ।
हजुर।
अनि वाडा अध्यक्ष नै जबरजस्ती त्यहाँ लागिरहेछ, वाडा सदस्य र वाडा अध्यक्ष नै। त्यो त हामीले पनि देखिरहेछ नि त। त्यहाँ हाइड्रो 3-3वटा हाइड्रो हुँदाखेरि हाइड्रोलाई काम गर्न दिनु छोडेर अनि वाडाकै पैसाले हाइड्रोलाई त्यहाँ काम गर्न दिँदैछ भने त्यो त वाडा अध्यक्ष र वाडा सदस्य जवाब दिन्छ होला नि त। जबरजस्ती नै लान खोजिरहेछ त। अनि नभए तालेसम्म कसरी पुऱ्याउन सकिन्छ त? वाडाको बजेटले तालेसम्म खन्न सकिन्छ त? त्यो वाडा अध्यक्ष र वाडा सदस्य नै लागि परेछ। सबै गाउँले हिजो सबै गाउँलेले त्यो नगर्नु भनेर त्यहाँ थुनिरहेको थियो। त्यो पुवालीले पुवालीको सबै अनि लिङ्गमे सबै गुम्बा सबै च्याम्दाङ्गी सबैले त्यहाँ मिल्दैन भन्दा पनि दुईजनाले जबरजस्ती गरिरहेछ।
वडा सभा राख भनेर अस्ति हामीले पत्रचार गऱ्यौँ, वडामा जाने बजेट सिलिङ दिएर पठायौँ। अब त्यहाँ चाहिँ नि सबै सर्वे सर्वा नै जनप्रतिनिधि हुनुपर्छ भन्ने छैन। अरू आयोजना योजना हाइड्रो हामीलाई हाम्रो भनाइमा चाहिँ नि बोलीचालीमा देखे पनि डकुमेन्टमा देखिँदैन। मेरो जग्गा दिन्न भनेर चाहिँ नि धेरै 8-9 जनाले निवेदन पनि दिएको छ। अनि जग्गा दिन्छु भनेर पनि किता नम्बर चाहिँ को पनि फेरि सहमति पत्र पनि आएको छ वडाकै लेटर प्याडमा। म यो चाहिँ नि कृषि रोड लानलाई कुनै विवाद आउन दिन्न, विवाद आएमा म स्थलगत समाधान गरेर मात्रै जबरजस्ती म खन्दिनँ भनेर उहाँले लेटर प्याडमा लेखेर दिनुभएको छ। त्यो रियल हो, पोहोरको पैसा नै अहिले पुरा खर्च भइसकेको छैन, फरफरकै भएको छैन। फेरि पनि पैसा छुट्याउनु भनेको चाहिँ योजनाको चाहिँ पुरै हेर्ने उपाध्यक्षको उपाध्यक्ष नै योजना तथा अनुगमनको संयोजक उहाँ नै हो।
हजुर हजुर
उहाँ नै असन्तुष्ट रह्यो भने त पत्रकार विदेशमा बसेर पनि आफ्नो गाउँठाउँको चाहिँ विषयवस्तु उठान गर्न पाउँछ। तपाईँहरू बाटो लाने हो भए छिमुसुरबाट बाटो लानु भनेर मैले त भनेकै हो त। मैले त वडाध्यक्षलाई मात्र होइन, मैले चाहिँ नि तपाईँको चाहिँ नि हृदयको मान्छे हिजो अस्ति भर्खरै मेरो चाहिँ नि च्याम्बरमा राखेर पनि भनेको।
हजुर हजुर।
तर
गाउँपालिकाको बजेटै खनाउँदा पनि सम्भव हुन्छ र?
गाउँपालिकाको डल्लै एक वर्षको बजेट हाल्दा पुग्दैन। यदि पछि त्यो बाटो हाइड्रोले प्रयोग गर्ने हो भने तपाईँको चाहिँ व्यक्तिको जग्गा चाहिँ चलेको चलन अनुसार क्षतिपूर्ति दिने भनेर चाहिँ सम्झौता गर्नुभएको छ वडासँग।
हजुर।
त्यो रोड चाहिँ कृषि रोड चाहिँ अलिक धेरै नै तपाईँको चाहिँ विवाद चाहिँ भयो।
दर्शक मित्रहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसेफाई अनलाइन टिभी। चिसेफाई अनलाइन टिभीको आजको प्रस्तुतिमा फेरि पनि विकास निर्माणको काममा जनप्रतिनिधिहरूको मनोमानीको विषयलाई लिएर म आइसकेको छु। दर्शक मित्रहरू, यसभन्दा अगाडि मैले सुनसरी जिल्ला बरा क्षेत्र नगरपालिका वडा नम्बर 8 मा भइरहेको विकासका नाममा हाई टेन्सन ल्याइदिएर फेरि पनि त्यहाँको स्थानीयहरूलाई टेन्सन पारिएको विषय केही दिन अगाडिदेखि मैले बारम्बार प्रस्तुत गरिरहेको थिएँ। आज भने फेरि पनि मैले प्रदेश नम्बर 1 को सङ्खुवासभा जिल्ला भोटखोला गाउँपालिका वडा नम्बर 2 मा भइरहेको विकास निर्माणको नाममा जनप्रतिनिधिले गरिएको मनोमानीको विषयलाई लिएर म आइसकेको छु। दर्शक मित्र, विकास भन्ने बित्तिकै पक्कै पनि त्यहाँको स्थानीयहरूको चाहना चासोको रूपमा र स्थानीयहरूको इच्छा अनुसार माग बमोजिम हुनुपर्ने हो, तथापि त्यस्तो भइरहेको हामीले पाइरहेको छैन। मलाई त्यहाँको स्थानीयहरूले जानकारी दिए अनुसार केही दिन अगाडि त्यहाँनिर वडामा वडाको परियोजनाहरू, वडाको योजनाहरू छनौट गर्ने क्रममा वडा नम्बर 2 मा रहेको योजना छनौट गर्ने क्रममा फेरि पनि च्याम्ताङदेखि रिदाकसम्म जाने कृषि सडकको विषयलाई लिएर त्यहाँ केही विवाद असहमतिहरू भएको छ। तर त्यहाँनिर फेरि पनि वडाध्यक्ष र वडा सदस्यहरूको आफ्नो मनोमानी ढङ्गले यसभन्दा अगाडि 15 लाख रुपैयाँको बजेट लगानी गरिएको र त्यो बजेट फरफरक नभइरहेको अवस्थामा फेरि पनि आगामी आर्थिक वर्ष 2081-82 को लागि 10 लाख रुपैयाँ विनियोजन गर्ने भनिसकेपछि त्यहाँनिर विवाद उत्पन्न भएको छ र त्यो बैठक अब आगामी आइतबारको दिन बस्ने भनेर स्थगित भएको जानकारी प्राप्त भएको छ। अचम्मको कुरा यो छ कि त्यहाँको सम्पूर्ण चेपुवा, गुम्बा, च्याम्ताङ त्यहीँको स्थानीय रिदाकको गाउँलेहरूले त्यहाँनिर बजेट आवश्यक छैन भनिरहँदाखेरि फेरि पनि रु 11 लाख रुपियाँ जबरजस्ती छुट्याउनुमा यहाँ के रहस्य छ भन्ने कुराहरू शङ्काको घेरामा परिसकेको छ। र मैले यस विषयमा गाउँपालिकाका वडाध्यक्ष जिपादेन्जिन भोटे अनि उपाध्यक्ष सहना लामा, अध्यक्ष वाङछिदर लामा सहितलाई मैले यो विषयमा फोन गरेको थिएँ, फोन सम्पर्क गरेको थिएँ। तर मलाई वडाध्यक्ष जिपादेन्जिन भोटेले पत्रकारिता गर्नको लागि धरान बसेर हुँदैन भनेर चुनौती समेत दिइसकेको छ। पक्कै पनि यो मेरो केही कमजोरी हुनसक्छ, यसमा म स्वीकार गर्न चाहन्छु। तथापि स्थानीयहरूको जनगुनासो आइसकेपछि मिडियाबाट मैले कुरा उठान गर्न आवश्यक छ। दर्शक मित्रहरू, कृषि मार्ग भनिसकेपछि फेरि पनि त्यहाँनिर हाइड्रो पावरसँग जोडिसकेपछि त्यो निकै विवाद भएको छ र सामाजिक सञ्जालमा यसको विषयमा निकै घुसपेच समेत भएको छ। सामाजिक सञ्जालमा छातासुल्ला भइसकेको कुरालाई मैले हिजो स्थानीयहरूले त्यहाँ फेरि पनि मलाई जानकारी गराइसकेपछि यो विषयमा मैले उठान गर्नका लागि बाध्य भएको छ।
अनि असमर्थन जनाएर त्यसलाई चाहिँ शीर्षक चेन्ज गरी पाऊँ भनेर यहाँ च्याम्ताङ युथ क्लब सबै गाउँले मिलेर त्यहाँ उता लिङ्गम गुम्बा चेपा सबैको मिलेर ढोकामा थुन्दाखेरि पनि यिनीहरूले चाहिँ अटेरी गरेर फेरि आइतबार पुनः फेरि मिटिङ बस्ने भनेर त्यसरी अल्टेर गर्यो कि। बजेट विनियोजनमा असन्तुष्टि भनेर भयो एउटा, हामीले बुदागतमा लेखेको थियो। 2 नम्बरमा च्याम्ताङ रिदाको ताले कृषि सडकको 15 लाख बजेटको हालसम्म पनि विवाद हुँदाहुँदै पनि नयाँ अबको 81-82 को बजेटबाट थप बजेट छुटाउन खोजेकोमा च्याम्ताङ युथ क्लबद्वारा असमर्थन र उपप्रमुखद्वारा पनि यसलाई शीर्षक चेन्ज गर्नुपर्छ भनेर असमर्थन जनाएको। अनि अर्को वडा परिषदको बैठक समापन हुनु अगावै आम जनताको समर्थनमा च्याम्ताङ रिदाक टाले कृषि सडक शीर्षकमा विनियोजन गर्न खोजेको रकम रु 11 लाख बराबरको रकम आम 2 नम्बर वडावासीहरूले असमर्थन जनाएको। अनि अर्को भनेको एउटा बुँदा 5 नम्बर 11 लाखको बजेटमा आम भेलाले उक्त शीर्षक परिवर्तन गरी पाऊँ भनी च्याम्ताङ युथ क्लबले निवेदन पेश गरेको। सबै वडा अध्यक्ष वडा सदस्यहरूलाई प्रशासनसहित भित्र कोठामा थुनेको समापन गरेपछि त्यहाँदेखि भित्र कोठामा राख्दा पनि अटेरी गरेको क्या उनीहरूले।
जनप्रतिनिधिहरूलाई त्यत्रो वार्निङ दिँदा अटेर गरिएको।
अटेरी गरेको, जनप्रतिनिधि वडा अध्यक्ष वडा सदस्यहरूलाई भित्र हाल्दा पनि अटेरी गरेको, उपप्रमुखले यो शीर्षक चेन्ज गर्नुपर्छ भन्दाखेरि पनि अटेरी गरेको उनीहरूले। अनि भोटखोला गापाको उपाध्यक्षज्यूले सहित शीर्षक परिवर्तन गर्नुपर्छ भन्दा समेत अटेरी गरेको हो। अनि अर्को नामदोङ गुम्बाको अध्यक्ष माथि छुमुक रिदाकको लागि छुटेको बजेट रिदाकको मान्छेले चाहिँ रिदाकबाट आएको नामदोङ गुम्बाको अध्यक्ष सुन्दर भोटे र नामदोङ चिलिचुङ आमा समूहको अध्यक्ष छेजिक भोटेले रिदाकवासीको लागि गुम्बाको लागि र बाटो ढलानको लागि बरु त्यो बजेट त्यहाँ रिदाकमै हालिदिनु भन्दाखेरि पनि उनीहरूले अटेरी गरेर यो चाहिँ हामी जनताले नसोधिकन हाल्दिनँ भनेर अटेरी गरेको हो। यति चाहिँ हामीले लेखेको छ। अनि यो चाहिँ सबै हाम्रो यो च्याम्ता युथ क्लबको अध्यक्ष असिम भोटेको उसबाट चाहिँ हामीले त्यहाँ निवेदन चढाएको छ कि हिजो गाउँलेहरू सबै भेला भएर युथहरूले त्यहाँ थुन्दाखेरि पनि अटेरी गरेर लास्टमा चाहिँ उनीहरूले त्यो आइतबार मिटिङ राखेर रिदाकको बजेट चाहिँ रिदाकमै दिने, तर त्यो शीर्षकमा नहाल्ने भनेको छ। त्यो अब गर्छ गर्दैन, यिनीहरूले चाहिँ अटेरी गरेको कि।
दर्शक मित्रहरू, वडाध्यक्ष अनि उपाध्यक्ष र गाउँपालिकाका अध्यक्ष समेतको कुराहरूलाई हेर्दाखेरि, सरस्वती हेर्दाखेरि यहाँनिर वडाध्यक्षको इन्टेन्सन अथवा वडाध्यक्षको चाहना र वडा सदस्यहरूको चाहना के हो, चाहनामा शङ्का उब्जिरहेको छ। जबकि कुनै पनि योजना अनुगमन गर्ने अधिकार उपाध्यक्षलाई दिएको हुन्छ। गाउँपालिकाको उपाध्यक्ष नै त्यस विषयमा असन्तुष्ट भइसकेको अवस्थामा फेरि पनि जबरजस्ती रूपमा वडाध्यक्ष र वडा सदस्यहरूले त्यहाँ 11 लाख रुपियाँ लगानी गर्नुमा के छ त्यो भित्र रहस्य? अर्थात् भनौँ त्यहाँनिर फेरि पनि हाइड्रो पावरसँग वडाध्यक्षहरूको कुराहरू मुछिसकेपछि यस विषयमा के हो भनेर शङ्काको घेरा उब्जिएको साथसाथै फेरि पनि गाउँपालिकाका उपाध्यक्ष अनि अध्यक्षले पनि यस विषयमा शङ्काको घेरा अथवा यसभन्दा अगाडि 15 लाख रुपियाँ विनियोजन भएको बजेट फरक नगर्दै अवस्थामा 11 लाख रुपियाँ बजेट त्यसमा जबरजस्ती लगाउनुमा के छ भन्ने कुराहरूमा अध्यक्ष र उपाध्यक्ष पनि यसमा सन्तुष्ट देखिएन।
ए त्यो चाहिँ 11 लाखको चाहिँ यो च्याम्ता रिदाक ताले कृषि सडकको लागि त्यसरी हालेको रहेछ। त्यो हाम्रो च्याम्ताङले चाहिँ च्याम्ताङ युथ क्लब लगायत अनि अरू रिदाकोहरूले चाहिँ हामीलाई यो कृषि रोड यताबाट होइन, हामीलाई चाहिँ उता छुमसुरदेखि भयो भने त्यताबाट सहजीकरण हुन्छ, अनि यताबाट चाहिँ हामीले चाहिएन भनेपछि हामीले चाहिँ त्यता उनीहरूलाई नचाहिने चाहिएन भन्दा भन्दै चाहिँ त्यता चाहिँ किन हाल्नुपर्छ, यो बजेट चाहिँ अहिले शीर्षक चेन्ज हुनुपर्छ, अर्कोमा हाल्नुपर्छ भनेर चाहिँ हामीले यसो बात गरेर चाहिँ त्यो अटेरी गरेको क्या। त्यो अब जनप्रतिनिधिहरूले चाहिँ अटेरी गरेको थियो क्या। कोठामा थुनेको त होइन, अब भित्र बसेर चाहिँ यो चाहिँ आजको बैठकमा चाहिँ यो सबै क्लियर बजेटहरू सबै क्लियर गरेर राख्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ भित्र सबै हालेर जनप्रतिनिधिहरू अनि त्यहाँ पुलिस प्रशासन पनि त्यो सबै हालेर अनि त्यहाँ चाहिँ गएर उयो हामी पनि बसेको थिएँ होइन, सबैजना नै भित्र बसेको थिएँ।
हजुर।
भित्र बसेर चाहिँ सबैजनाले चाहिँ उयो गर्नुपर्छ भनेर आज चाहिँ त्यो कृषिताले त्यो सडकको चाहिँ यो चेन्ज हुनुपर्छ, यो शीर्षक चेन्ज हुनुपर्छ भनेर चाहिँ कि त हाम्रो च्याम्ताङलाई यो ग्राउन्डको लागि दिनुपर्छ भनेर त्यो भन्दाखेरि चाहिँ त्यो हुँदैन र हुँदैन भनेर चाहिँ शीर्षक चेन्ज गरौँला भनेर चाहिँ अब भोलि आइतबार गर्छु भनेर चाहिँ त्यो राखेको छ। सम्झौता नै भएको छैन, त्यो 15 लाखको अहिले सम्झौता नै भएको छैन। त्यत्तिकै अब त्यहाँ त्यत्तिकै उयो अटेर गरेर त्यो काम गरिराखेको छ। अनि यो समिति पनि पहिला राम्रोसँग गठन नगरिकन त्यो राति राति अरू व्यक्ति मान्छेहरू छुट्याएर साइनहरू किर्ते गरेर त्यसरी काम गरिरहेको छ। त्यो हाम्रो यहाँको उपप्रमुखहरू पनि थियो।
अनि त्यहाँ एउटा क्लबको आफू अध्यक्ष भयो होइन, अध्यक्षले त्यहाँनिर कतिवटा कुराहरूमा चाहिँ असहमति छ जनाएको छ भन्ने कुराहरू पनि भयो।
हजुर,
के के कुराहरूमा चाहिँ असहमति जनाएको छ हिजोको त्यो छलफलमा चाहिँ?
हिजोको त्यसमा चाहिँ यो बजेट यो विनियोजनमा चाहिँ अहिलेको आठौँको वडा परिषदमा चाहिँ बजेटहरू चाहिँ यो के भन्छ यो बिना कामको त्यस्तोमाहरू चाहिँ हालेपछि त्यसमा चाहिँ असहमति जनाएको हो हामीले चाहिँ। त्यसमा चाहिँ हामी क्लबको तर्फबाट पनि अनि आम जनता सबै गाउँलेले पनि त्यो चाहिँ हुँदैन हुँदैन भनेर सबै असहमति जनाएपछि त्यो अहिले बैठक चाहिँ अहिले थापिराखेको छ।
भनेपछि त्यहाँको क्लबले चाहिँ लिखित रूपमा नै निवेदन हालेको असहमत रूपमा, अनि अन्य चेपुवा, गुम्बा अनि च्याम्ताङ रिजाकको चाहिँ त्यहाँको स्थानीयवासीहरूले नै त्यो चाहिँ शीर्षक चेन्ज गर्नुपर्छ भनेको हो।
हामीले चाहिँ त्यो सबैले शीर्षक चेन्ज गर्नुपर्छ नै भनेको।
सबैको त्यसमा सहमति हो।
त्यहाँदेखि हामीले चाहिँ यो शीर्षक चेन्ज हुनुपर्छ भनेर चाहिँ च्याम्दाङ युथ क्लबले निवेदन पनि खेलेको थियो, निवेदन पनि पेस गरेको। पहिलाको काम नै अब त्यसरी हिनामिना जस्तै अब त्यहाँ पारदर्शी नै काम भएको छैन, अनि 15 लाख पनि हिनामिना हुँदैछ। अझै फेरि त्यसमा अहिले 11 लाख छुट्याएपछि त्यसमा चाहिँ हामी जनताहरूको आवाज र यो सिआइसी च्याम्दाङ क्लबको आवाजले चाहिँ हिजो यसरी बिछोडेको हो।
अब फेरि अब जस्तै अब उहाँहरूले त अब बाटो तलबाट लान्छु भन्छ, तालेमा जोड्छु, रिदाकमा जोड्छु भन्छ, त्यसमा चाहिँ आपत्ति किन त?
त्यही त हाम्रो क्वेसन पनि त्यही हो।
सामान्य हुन्छ फेरि।
त्यो चाहिँ अब त्यो पालिका प्रमुख र हाम्रो जनप्रतिनिधिहरूको अब त्यस्तो देखियो हाम्रो अब विचारहरूमा चाहिँ त्यस्तो देखियो। अनि हामीले चाहिँ त्यो अहिलेको त्यो कृषि सडक चाहिँ त्यता उचित नै छैन। त्यो अब रिजाको अब नामदङ सामुदायिक वनको अध्यक्षहरू, त्यहाँ माम्ने गुम्बाको अध्यक्षहरू सबै आएर उनीहरूले पनि असमर्थन नै जनाएको थियो। उनीहरूले चाहिँ के भन्छ भने यहाँ इक्टीबाट लाँदाखेरि त्यो 11 लाख भनेको त तल पुल बनाउँदै सकिहाल्छ, हाम्रो रिजाकमा चाहिँ के फाइदा हुन्छ, के विकास हुन्छ भन्ने कुरा रिजाकै वासीहरूले भनेको थियो। अनि उनीहरूलाई चाहिँ उता माथि छुङसुरबाट चाहिँ अहिले के भनौँ अपर अरुण छ नि हो, त्यसको सहायताले चाहिँ त्यता बनाइदियो भने त्यताबाट चाहिँ सजिलो हुन्छ हामीलाई। यता अब च्याम्दाङदेखि चाहिँ हामीले चाहिएन भनेर चाहिँ उनीहरूले पनि असमर्थन नै जनाएको छ। त्यो लामो पनि हो, तर त्यो बजेटले चाहिँ त्यहाँबाट त असम्भव हो नि त। त्यहाँबाट चाहिँ अब त्यो बजेटले त त्यो सक्दै नसक्ने बजेट हो नि त। त्यहाँ त लगानी गऱ्यो भने छुट्याउँछु, तर यो बजेट हामीलाई अब त्यो कामै लाग्दैन, त्यहाँ विकास चाहिँ हुँदैन। अब त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ अब हाइड्रोको लागि हो भने चाहिँ हामी दिँदैन भनेर चाहिँ असमर्थन जनाएको हो।
हाइड्रो भन्नाले त्यो हाइड्रोको लागि प्रयोग हुन्छ भनिएको हो कि के हो?
हाइड्रोबाट उनीहरूलाई त्यो भएको कारणले गर्दाखेरि अब त्यो भएर उनीहरूले त्यहाँ त्यता विनियोजन गरेको होला जस्तो लाग्छ। अनि त्यहाँदेखि चाहिँ हामीले त्यसमा चाहिँ विरोध गरेको छौँ।
वडाध्यक्ष र अन्य जनप्रतिनिधिहरू किनसम्म पनि मुछिएको छ भन्दाखेरि छुजुङ खोलामा साङ्ग्रेलाको हाइड्रो पावरहरू त्यहाँ जोडिएको छ। साङ्ग्रेलाले हाइड्रो पावर छुजुङ खोलामा लगानी गरिरहेको अवस्थामा फेरि पनि च्याम्ताङबाट छुजुङसम्मको जानको लागि भनेर अरुणसम्मको जुन मुआब्जा रहितको बाटोहरू खन्नको लागि लागि परेको छ भनेर आरोपहरू लागिरहेको अवस्थामा त्यहाँ आगामी वर्षको लागि 11 लाख बजेट विनियोजन गर्नुमा पनि त्यही नै शङ्का उब्जिरहेको छ। यही आर्थिक वर्षमा विनियोजन भएको 15 लाख रुपैयाँ फरफरक गरी नसकेको अवस्थामा आगामी आर्थिक वर्ष 81-82मा फेरि पनि 11 लाख रुपैयाँ, त्यो पनि त्यहाँ स्थानीय स्तरमा विवाद भइरहेको अवस्थामा फेरि पनि जबरजस्ती रूपमा र स्थानीय स्तरमा फेरि अहिले बजेट चाहिँदैन, बजेट लगाउनु हुँदैन, बजेटको शीर्षक परिवर्तन गरी पाऊँ बारम्बार भनिरहँदाखेरि पनि त्यहाँ वडाध्यक्ष र वडा सदस्यहरू लागि पर्नुमा त्यसको पछाडि रहस्य छ, त्यसको पछाडि आशंका उब्जिएको छ भनेर त्यहाँको स्थानीयले बारम्बार भनिसकेको मात्र होइन कि उपाध्यक्ष अनि अध्यक्ष अथवा गाउँपालिकाका प्रमुख तथा उपप्रमुख दुवैजनाले पनि यस विषयमा आशंका उब्जाइरहेको छ। अध्यक्षले फोन काटिसकेपछि मैले बारम्बार फोन सम्पर्क गर्न खोज्दाखेरि पनि उहाँ सम्पर्कमा आउनु भएन। अनि वडा परिषदमा हुँदाखेरि ताले खर्कमा 81-82को लागि 11 लाख बजेट विनियोजन गर्दाखेरि त्यो बजेट विनियोजन नगर्ने भनेर वडावासीहरूले अनुरोध गर्दा पनि मानिएको छैन
कसले भन्यो?
भन्ने कुरो आयो।
यो यस्तो हुन्छ, स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रस्तावित मात्रै हो, प्रस्तावित गएर गाउँसभामा लाने कुरो हो। त्यो कुरो
त्यही त प्रस्तावित जेसुकै पहिले मेरो कुरो छ।
प्रस्तावित हो, छलफल हुन्छ, त्यहाँ सबैसँग सोधिन्छ। बाहिरको जसले यहाँ हाल यहाँ हाल भन्दा नि त्यो हृदय गाउँमा मान्छेलाई सोधेर त्यहाँको समूहलाई सोधेर मात्र बजेट हालिन्छ भनेर भनेको छ।
अनि वडावासीहरूले पारित गरिएको छैन, वडावासीहरूले मना गरिएको छ भने चाहिँ त्यसमा आपत्ति चाहिँ किन तपाईँहरू जबरजस्त?
प्रस्तावित सुनाउने ल्याउने मात्रै हो। हामीले त्यहाँको समस्या सबै आबादीलाई टेकेर सबै ल्याएर प्रस्तावित गरेर हामीले वडा समितिमा प्रस्तावित छनौट गर्ने हो।
अनि त्यो प्रस्तावित छनौट गर्दा गर्दै तपाईँहरूको चाहिँ आपत्ति चाहिँ किन? तपाईँहरू जबरजस्ती लादिएको छ, लाद्न खोजिएको भन्ने त्यहाँनिर स्थानीयहरूले भनिरहेको छ, मलाई फेरि फोनमा जानकारी गराएको छ।
त्यहाँ धरान बसेर नै यहाँ आएर आउनुहोस् न, पत्रकार नै हो भने।
ए हजुर, म धरानै बसे पनि म अमेरिका कुनै पनि योजना अनुगमन गर्ने अधिकार उपाध्यक्षलाई दिएको हुन्छ। गाउँपालिकाको उपाध्यक्ष नै त्यस विषयमा असन्तुष्ट भइसकेको अवस्थामा फेरि पनि जबरजस्ती रूपमा वडाध्यक्ष र वडा सदस्यहरूले त्यहाँ 11 लाख रुपियाँ लगानी गर्नुमा के छ त्यो भित्र रहस्य? अब म तपाईँलाई गाउँपालिकाका उपाध्यक्ष साहना लामाको कुरो मैले फोनमा कुरो गरेको छु, त्यो फोन वार्ता तपाईँलाई फेरि पनि यहाँ प्रस्तुत गर्न लागिरहेको छु। यो फोन वार्ता सुन्नुहोला। प्रमुखज्यू,
हजुर,
कता हुनुहुन्छ?
म यता गाउँतिर छु। को बोल्नुभएको?
म निमा पोङसिवा बोल्दैछु धरानबाट।
ए हजुर,
अनि मलाई वडाको माथिबाट एउटा गुनासो आयो,
के गुनासो आयो?
त्यहाँ वडा परिषद भएको अरे, वडा परिषदमा यसरी जबरजस्ती च्याम्ताङ ताले खर्कमा 11 लाख रुपियाँ बजेट विनियोजन गर्दाखेरि आपत्ति जनाउँदाखेरि जबरजस्ती लाद्न खोजियो भन्ने कुरो आयो। त्यो वास्तविकता के हो जानकारी गराइदिनुहोस् त।
हजुर, वास्तविकता च्याम्दाङ कृषि तालेमा चाहिँ अब तपाईँको विचारमा के छ त? त्यो हाल्न जरुरी छ कि छैन?
मेरो विचार होइन, म त मिडियाबाट तपाईँहरूलाई प्रश्न गर्दैछु, त्यसरी गुनासो आएको छ नहाल्ने भनेर भन्ने हो। मेरो विचार त्यहाँनिर लाद्न मिल्दैन, यस्तो भएको छ। जबकि जनप्रतिनिधिहरूलाई त्यहाँनिर कोठामा थुन्दाखेरि पनि उहाँहरूले चाहिँ मना गरिदिएको छ, त्यसलाई जबरजस्ती लाद्न खोजिएको छ, 11 लाख रुपियाँ विनियोजन गर्न खोजिएको छ भनेर चाहिँ मिडियालाई यसरी आएको छ। अब तपाईँहरूको त्यहाँ हुनुहुन्थ्यो होला, उपप्रमुख भएको नाताले चाहिँ के भएको वास्तविकता मलाई जानकारी गराइदिनु पर्यो।
ए अँ नि, त्यो त अनि अब उनीहरूले जबरजस्ती हाल्न खोजेको छ। पहिलाको 15 लाखकै अब सम्झौता गर्न सकेको छैन। 16-17वटा मुद्दा आएको छ पालिकामा, सम्झौता नि गरेको छैन। अझै पनि 11 लाख हाल्न खोजिरहेछ। अब खै त्यो त वाराहरू जान्छ, वाराहरू जान्दछ।
अनि मैले वडाध्यक्षलाई भन्दाखेरि वडाध्यक्षले मलाई त पत्रकारिता गर्नका लागि धरान बसेर हुँदैन, स्थलगत रूपमा आउनुपर्छ भन्छ। के मैले चाहिँ टाढाबाट फोन सम्पर्क गरेर चाहिँ मैले पत्रकारिता गर्न सकिँदैन र मैले बुझ्न सकिँदैन? तपाईँहरूलाई के भएको कसो भएको भनेर चाहिँ फोनबाट मैले बुझ्न पाउँदिनँ र?
होइन, पाउनुहुन्छ। म पनि त्यसको विरोधी नै हो। मैले नै त्यो हाल्न मिल्दैन भनेको हो क्या हुन चाहिँ।
हजुर,
अनि वाडा अध्यक्ष नै जबरजस्ती त्यहाँ लागिरहेछ, वाडा सदस्य र वाडा अध्यक्ष नै। त्यो हो नि त।
यसको मतलब के हो?
हामीले चाहिँ
त्यहाँनिर त्यो भित्र रहस्य के रहेको छ? किन यसरी जबरजस्ती लाद्न खोजिएको छ? जबकि त्यहाँनिरको वडावासीहरूले लगाउनु हुँदैन भन्दा भन्दै उहाँहरूले प्रस्तावित मात्र हो भनेर चाहिँ मलाई वडाध्यक्षले भन्नुभयो र उहाँले थपक्क फोनै राखिदिनु भयो कि मलाई चाहिँ स्थानीय स्तरमा आएर पत्रकारिता गर्नको लागि भनेर चुनौती पनि दिनुभएको छ। किन जबरजस्ती लाद्न खोजिएको थियो त्यो?
त्यो त अब उनीहरू जान्दछ किन हो त्यो त हामीले पनि देखिरहेको छ नि त। त्यहाँ हाइड्रो 3-3वटा हाइड्रो हुँदाखेरि हाइड्रोलाई काम गर्न दिनु छोडेर अनि वाडाकै पैसाले हाइड्रोलाई त्यहाँ काम गर्न दिँदैछ भने त्यो त अब वाडा अध्यक्ष र वाडा सदस्य जवाब दिन्छ होला नि त।
यसको मतलब वडाको बजेट हाइड्रोको लागि चाहिँ त्यहाँनिर प्रयोग भइरहेको छ।
त्यो त होला नि, अब त्यो भन्न सकिँदैन। तर अब त्यो जबरजस्ती नै लान खोजिरहेछ त नि। नभए तालेसम्म कसरी पुऱ्याउन सकिन्छ त? वाडाको बजेटले तालेसम्म खन्न सकिन्छ त त्यो? कि त पिबुमा उफ्रेर जानुपर्छ, दुईवटा पुल चाहिँ कसरी बनाउन सकिन्छ त्यो नि हो नि त कुरा त त्यहाँ पनि छ नि।
उपप्रमुखज्यूको मैले कुरा काटेँ। मेरो पनि विचार यदि मान्ने हो भने मैले पनि यदि रिदाकको लागि सडक लाने हो भने च्याम्ताङबाट सडक लान सकिँदैन। छुमसुरको आमा सक्ने बाटो पहिलाकै बाटो छ, नजिक पनि छ।
सकिँदैन, हामीले त्यही हो।
माथि अप्पर अरुण केमाथाङको अरुण बन्दैछ, एकेमाथाङको अरुण बन्ने बित्तिकै त्यहाँनिर अब ठुलो पुलहरू हुन सक्छ।
पुल पनि उनीहरूले बनाइदिन्छ, त्यो त हो नि त।
हजुर
हामीले पनि त्यही भनेको, मैले पनि त्यही भनेर छुमुसुरदेखि तल पुलसम्म हो केमाथाङ्गाले पुऱ्याइदिन्छ।
हो, यसको मतलब
त्यहाँ पुल बनाएपछि पिबुमा जाँदा त्यहाँ सजिलो छ भन्दाखेरि अब मान्दैन त त्यो। अब वाडा अध्यक्ष र वाडा सदस्य नै लागि परेछ। सबै गाउँले हिजो सबै गाउँलेले त्यो नगर्नु भनेर त्यहाँ थुनिरहेको थियो। त्यो अब त्यहाँबाट नै उनीहरूले शीर्षक चेन्ज गर्न नमिलेको होला। हिजो हामी चाहिँ यतै आइहालेँ झिर्कोमा, त्यहाँ चाहिँ उनीहरूले थुनिरहेको थियो। अब तिनीहरूले चाहिँ अब शीर्षक चेन्ज गर्नु मानेन, त्यसो भयो।
जनप्रतिनिधिहरूलाई स्थानीयहरूले थुनेको थियो,
थुनेको थियो जनप्रतिनिधि भन्दा नि त्यो 2 नम्बर वाडा अध्यक्ष को टिमलाई चाहिँ थुनेर ल आज शीर्षक चेन्ज गर्नुपर्छ भनेर थुनिरहेको थियो।
अझै पनि उनीहरू अझै पनि
खै अब भएन होला नि, मलाई पनि थाहा भएन।
र पनि यसरी स्थानीयहरूले उहाँहरूलाई कोठामा थुनेर कारवाही गर्दा पनि अझै पनि उहाँहरू रिदाकको लागि 11 लाख रुपियाँ बजेट विनियोजन गर्नुपर्छ भनिरहेछ वडाध्यक्षहरू।
वाडा अध्यक्ष र वाडा समितिबाट दुईजना त्यो भनिरहेको थियो। खै अब के गर्यो मलाई पनि त्यति थाहा चाहिँ छैन। हामी चाहिँ आइहालेँ, शीर्षक चेन्ज गर्नै पर्छ भनेर गाउँलेहरू चाहिँ एक मुखबाट निस्केको जस्तो भनिरहेको थियो, गरेन हो कि खै के गर्यो मैले पनि बुझेन।
विकास भनेको त गाउँलेहरूलाई चाहिने होइन र स्थानीयहरूलाई चाहिने होइन र।
त्यो त हो, विकास स्थानीयले चाहिने हो, स्थानीयको माग अनुसार गर्नुपर्ने हो के हो थाहै छैन।
तर जबरजस्ती यसरी त्यहाँनिर 11 लाख लगानी गर्नुपर्छ भन्दाखेरि उपप्रमुखज्यूले भने जस्तै फेरि पनि त्यो 3वटा हाइड्रो कम्पनीको लागि उहाँहरूले त्यहाँ मिलामिति छ भन्नु नै पक्कै पनि हामीले अनुमान गर्न सकिन्छ र शङ्का गर्न सकिन्छ।
शङ्का गर्न खोइ अब सकिन्छ होला, मैले चाहिँ अब केही भन्नु सकिनँ। उनीहरूले अब गर्दाखेरि त्यो असम्भव कुरालाई अब खै त्यसरी बनाउन खोजिरहेको थियो, खै
यसभन्दा असम्भव हुने ठाउँमा जबरजस्ती बजेट लगाइरहेको छ।
जबरजस्ती लगाइरहेको छ।
योभन्दा अगाडिको 15 लाखको,
पहिलाको 15 लाख नि फर्कित गरेको छैन, सम्झौता पनि भएको छैन अझसम्म।
योभन्दा अगाडिको 15 लाख त्यसो भए
मुद्दा नि 16-17वटा मुद्दा आएको छ,
हजुर 15 लाखको माथि मुद्दा आएको छ।
मुद्दा आएर सम्झौता हुन सकेको छैन। अनि कर्मचारीलाई कुट्न खोजेर अस्तिनिर नि त्यो गरिरहेको छ के हो अब बुझ्नै सकेन हामी चाहिँ।
अझै पनि त्यसमाथि पनि 15 लाखमाथि पनि फेरि पनि 10 लाख उहाँहरूले 11 लाख खनाउन चाहिरहनु भएको छ।
अझै 11 लाखमा त्यहाँ ल्याउन खोजिरहेको छ अझै।
यो कस्तो खालको विकास हो?
खै अब यो विकास चाहिँ कस्तो हो, वाराध्यक्षहरू नै जान्दछ त्यहाँ।
वडावासीले नचाहँदा नचाहँदा पनि जबरजस्ती वडाको बजेटहरू खनाउन त्यहाँनिर अब चाहिरहेछ
यो चेपुवालीको सबै अनि लिङ्गमे सबै गुम्बा सबै च्याम्दाङ्गी सबैले त्यहाँ मिल्दैन भन्दा पनि दुईजनाले जबरजस्ती गरिरहेछ, दुई तिन
भनेपछि वडाध्यक्ष र वडा सदस्य जबरजस्ती त्यहाँनिर खनाउनुमा पक्कै पनि हामीले शङ्का गर्न सकिन्छ है। अब त्यसो भए हुन्छ हुन्छ, जानकारीका लागि धेरै धेरै धन्यवाद उपाध्यक्षज्यू।
शङ्का गर्न चाहिँ सकिन्छ। हजुर हस्, धन्यवाद तपाईँलाई।
हवस्। त्यसभन्दा अगाडि 15 लाख रुपियाँ विनियोजन भएको बजेट फरक नगर्दै अवस्थामा 11 लाख रुपियाँ बजेट त्यसमा जबरजस्ती लगाउनुमा के छ भन्ने कुराहरूमा अध्यक्ष र उपाध्यक्ष पनि यसमा सन्तुष्ट देखिएन। दर्शक मित्रहरू, यसरी गाउँपालिकाबाट सम्पूर्ण बजेटहरू समेत लगानी गर्दाखेरि पनि च्याम्ताङदेखि रिदाकसम्मको जुन कृषि मार्ग छ त्यो सम्पन्न हुन सक्दैन भनेर उपाध्यक्ष अनि अध्यक्षले भनिरहँदाखेरि त्यहाँको वडाध्यक्षले जबरजस्ती रूपमा त्यहाँनिर बजेट लगानी गर्नुमा के छ रहस्य, के छ शङ्का? अर्थात् रिदाकका बासिन्दाहरूले पनि यदि हामीलाई सडक लाने हो भने, सडक ल्याइदिने हो भने सुमसुरदेखि ल्याउँदाखेरि नजिक पर्छ भन्ने छ, जबकि कोशी राजमार्ग भनेर खादबारीदेखि किमाथाङ्गासम्म छ र किमाथाङ्गा अप्पर अरुण अथवा किमाथाङ्गा अरुणको हाइड्रो पावर जुन त्यहाँनिर तयारी भइरहेको अवस्थामा हाइड्रो पावरको कारणले गर्दाखेरि पनि छुमसुरदेखि रिदाकसम्म बाटो लानको लागि सहज अनि खर्च पनि कम भइरहेको छ। फेरि पनि वडाध्यक्ष र अन्य जनप्रतिनिधिहरू किनसम्म पनि मुछिएको छ भन्दाखेरि छुजुङ खोलामा साङ्ग्रेलाको हाइड्रो पावरहरू त्यहाँ जोडिएको छ। साङ्ग्रेलाले हाइड्रो पावर छुजुङ खोलामा लगानी गरिरहेको अवस्थामा फेरि पनि च्याम्ताङबाट छुजुङसम्मको जानको लागि भनेर अरुणसम्मको जुन मुआब्जा रहितको बाटोहरू खन्नको लागि लागि परेको छ भनेर आरोपहरू लागिरहेको अवस्थामा त्यहाँ आगामी वर्षको लागि 11 लाख बजेट विनियोजन गर्नुमा पनि त्यही नै शङ्का उब्जिरहेको छ। इच्छा विपरीत जबरजस्ती बजेट लगानी गर्नुमा शङ्काको घेरा हुन्छ नै, त्यो भित्र रहेको रहस्य क्रमिक रूपमा बिस्तारै बाहिरिनेछ। जबकि 1 करोड रुपियाँमा सम्पन्न हुने योजना 10 करोड लगानी गर्दा पनि सम्पन्न नहुने स्थानमा लगानी गर्नुमा के छ? यो नै एउटा सबभन्दा ठुलो रहस्य कुरो छ। दोस्रो कुरो भनेको त्यहाँ स्थानीय स्तरमा साङ्ग्रेला हाइड्रो पावर छ। साङ्ग्रेला हाइड्रो पावरले छुजुङमा लगानी गर्ने भनिसकेपछि त्यहाँनिर फेरि पनि शङ्काको घेरा उब्जिरहेको छ जनप्रतिनिधिहरू। यसरी शङ्काको घेरा बारम्बार उब्जिरहँदाखेरि पनि जबरजस्ती त्यहाँनिर बजेट लगानी गर्नुमा र वडाध्यक्ष वार्ड नम्बर 2 का वडाध्यक्ष जीपतेन्जिन जो सम्पर्कमा नआउनुमा फेरि पनि अर्को रहस्य खुलिरहेछ। उहाँ मैले मिडियामा स्पष्ट रूपमा पार्नको लागि भनेर पनि बारम्बार सम्पर्क गर्दाखेरि उहाँ मिडियादेखि सम्पर्कविहीन रहनुभयो, केही कुरा मात्र बोल्नुभयो र मलाई धरानमा बसेर पत्रकारिता नगर्न भनेर चुनौती समेत दिएर उहाँ सम्पर्कविहीन हुनुभएको छ। म पनि यसै मिडिया मार्फत खबरदारी गर्न चाहन्छु कि जनताको इच्छा विपरीतको कुनै पनि योजनाहरू लागू गर्नु हुँदैन र जनताको चाहना अनि कम मात्रामा अर्थात् स्थानीय स्तरमा रहेको स्रोत साधनलाई सदुपयोग गरेर कसरी छिटोभन्दा छिटो छोटो रूपमा थोरै लगानीमा बाटोहरू विकास निर्माणहरू गर्न सकिन्छ, यही नै त प्राथमिकताको कुरो होला नि त। यसभन्दा अगाडि गाउँपालिकाका उपाध्यक्ष अनि वडाध्यक्ष स्थानीयहरूको कुरो राखिसकेको छु। अब भने म तपाईँलाई गाउँपालिकाका अध्यक्ष अथवा गाउँपालिकाका प्रमुख वंशीधर लामाको कुरो राखिसकेको छु, कुरो राख्नेछु र यो कुरो सुनिसकेपछि तपाईँले प्रतिक्रिया लेख्न सक्नुहुन्छ अथवा सुरुवातीदेखि नै तपाईँले यो भिडियो नछुटाइकन हेर्नुहोला। केही लामो भए पनि तपाईँ प्रष्ट हुन सक्नुहुन्छ। तपाईँले पुराको पुरा भिडियो हेरिसकेपछि मात्र तपाईँले कमेन्ट गरिदिनु होला। बिचमा कमेन्ट गरिदिनु भयो भने फेरि पनि अनर्थ हुनसक्छ। सम्पूर्ण कुरा बुझिसकेपछि मात्र कमेन्ट गरिदिनु होला अनि लेखिदिनु होला, प्रतिक्रिया लेखिदिनु होला र तपाईँलाई मन परेको छ भने तपाईँले सेयर गरिदिन पनि सक्नुहुनेछ। र पहिलोचोटि हाम्रो यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ। यस्ता खालका भिडियोहरू धेरै छन्, ती भिडियोलाई तपाईँले हेरेर प्रतिक्रिया लेख्न सक्नुहुन्छ। आवश्यक परेको खण्डमा तपाईँले सेयर पनि गर्न सक्नुहुनेछ। एक दुईवटा कुरा बुझ्नु परेछ अध्यक्षज्यू नि, हिजो वडा नम्बर 2 को वडा परिषद भएछ अनि वडा परिषद भइसकेपछि यसभन्दा अगाडि च्याम्ताङ तालेखर्कमा छुट्याएको 15 लाख रुपियाँ फरफरक नभएको अवस्थामा फेरि पनि 11 लाख रुपियाँ 81-82 को लागि विनियोजन गर्ने भन्ने कुरो वडाध्यक्ष अनि जनप्रतिनिधिहरूको प्रस्ताव भएछ। अनि तर वडावासीहरू गुम्बा, चेपुवा, च्याम्ताङ त्यही रिदाककै समुदायहरू स्थानीयवासीहरूले चाहिँ आवश्यक पर्दैन हामीलाई भन्ने कुरो भनेछ। त्यसको सट्टा रिदाकको स्थानीयहरूले चाहिँ हाम्रो त्यहाँ नामदोङ चेलिङ गुम्बाको लागि शीर्षक चेन्ज गरिदिनु भनेर चाहिँ माग गर्दाखेरि मान्नु भएन रहेछ। अनि वडाध्यक्षहरू, वडा सदस्यहरू र सम्पूर्णलाई त्यहाँको स्थानीयहरूले पनि थुनेको रहेछ। फेरि थुन्दाखेरि पनि नमानिसकेको अवस्था, जबरजस्ती यसरी बजेट विनियोजन गरेको गर्न खोजिएको भन्ने आरोप छ स्थानीयहरूको। र मैले वडाध्यक्षलाई पनि फोन गरेँ, वडाध्यक्षले त मलाई सिधै अब पत्रकारिता सिकाउनु भयो, तपाईँ चाहिँ त्यहाँनिर धरान बसेर चाहिँ पत्रकारिता गरेर हुँदैन, च्याम्ताङमा आउनु पर्यो भन्ने कुरो पनि गर्नुभयो।
यस्तो छ।
त्यो पनि ठिकै हो एक किसिमको। के हो यो यसरी हुन्छ? जबरजस्ती स्थानीयहरूले नचाहँदा नचाहँदैको अवस्थामा बजेट विनियोजन गर्न मिल्छ र अध्यक्षज्यू त्यो कुरा राख्नु खोजेको।
होइन, यस्तो छ। अब वडा सभा राख भनेर अस्ति हामीले पत्रचार गऱ्यौँ, वडामा जाने बजेट सिलिङ दिएर पठायौँ।
हजुर।
वडा सभा राख्ने, वडा भन्दा वडा सभा त हुँदैन होइन। वडामा बैठक बसेर टोल टोलमा बैठक बसेर चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिले टोलवासीको योजनाको प्राथमिकीकरण गर्ने हो। अनि त्यो प्राथमिकीकरण गरेको चाहिँ वडा बैठकमा चाहिँ सार्वजनिक गर्ने हो, सुनाउने हो। अब त्यहाँ चाहिँ सबै सर्वे सर्वा नै जनप्रतिनिधि हुनुपर्छ भन्ने छैन, टोलको कुरो चाहिँ सुन्नुपर्छ।
हजुर।
अब योजना प्राथमिकीकरण गर्ने एउटा चाहिँ तपाईँको हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा छँदैछ। अब त्यो कृषि रोडसँग सम्बन्धित चाहिँ अब म पनि अब त्यही चाहिँ यहाँ कोशी प्रदेशमा चाहिँ थप अतिरिक्त बजेटमा गर्नका लागि झरेको थिएँ। 18 गते चाहिँ 5 नम्बर र 2 नम्बरको वडा सभा चाहिँ थियो, तर के भयो, कसरी विनियोजन भयो भनेर चाहिँ डिटेल थाहा भएन। तर उहाँहरूलाई वडा सभा गर्दाखेरि सबै टोलको बैठक राखेर अनि नभई छुटाउनै नहुने खालका चाहिँ नि बजेटहरू चाहिँ नि छुट्याउनुपर्छ। तर चाहिँ नि त्यसरी अब विमति बावजुद बजेट अब ल्याउनु अथवा चाहिँ योजना छुट्याउनु चाहिँ अलिक सान्दर्भिक होइन।
त्यही त, उहाँहरूले स्थानीयहरूले यसरी नमान्दा नमान्दै पनि फेरि जनप्रतिनिधिहरूले बजेट चाहिँ 11 लाख रुपियाँ विनियोजन गर्नुपर्छ, जुन ताले खर्क च्याम्ताङदेखि रिदाकसम्म जाने कृषि मार्गको लागि भनिएको पछि पनि नमान्दाखेरि पनि उहाँहरूले स्थानीयहरूले चाहिँ थुनिएको भन्ने जानकारी आयो। यसरी थुनिएको।
तर फेरि हिजो अस्ति
हजुर
मैले गएको वर्ष वडाले पठाएको 15 लाख चाहिँ अब यहाँ यस्तो छ तपाईँको, अब हामीलाई त्यो अरू आयोजना योजना हाइड्रो हामीलाई हाम्रो भनाइमा चाहिँ बोलीचालीमा देखे पनि डकुमेन्टमा देखिँदैन।
हजुर
गाउँपालिकामा वडाले आफ्नो बजेट कार्यान्वयन गर्नु वडा र गाउँपालिकाको दायित्व हो, कर्तव्य हो।
हजुर हजुर
अब वडाले गएको वर्ष पनि तपाईँको चाहिँ च्याम्दाङदेखि टाले रिदाको चाहिँ कृषि रोड भनेर चाहिँ योजना 15 लाख हालेको छ। 15 लाखको उपभोक्ता समिति गठन गरेर इस्टिमेट गरेर सबै कागजपत्र आएको छ। अब मेरो जग्गा दिन्न भनेर चाहिँ धेरै 8-9 जनाले निवेदन पनि दिएको छ। अनि जग्गा दिन्छु भनेर पनि किता नम्बर सहित को पनि फेरि सहमति पत्र पनि आएको छ।
हजुर।
हामीले जग्गा मेरो चाहिँ यो क्षेत्रबाट जग्गा दिन्न भन्नेहरूको बिच चाहिँ यो विवाद मिलाएर मात्र अगाडि बढ्नु भनेर वडालाई पत्रचार सबै गरिसकेका छौँ।
हजुर।
वडाले पनि हामीलाई एउटा के चाहिँ कमिटमेन्ट गरेको छ भने लेटर प्याड, वडाकै लेटर प्याडमा म यो चाहिँ कृषि रोड लानलाई कुनै विवाद आउन दिन्न, विवाद आएमा म स्थलगत समाधान गरेर मात्रै जबरजस्ती म खन्दिनँ भनेर उहाँले लेटर प्याडमा लेखेर दिनुभएको छ। त्यही भएर त्यहाँ योजना सम्झौता भएको छ।
हजुर।
अब हामीलाई त हाम्रो त नियमअनुसार त कागजमा त अब त त्यो अन्य मलाई आक्षेप पनि लागेको छ। अब चाहिँ तपाईँको हाइड्रोको पछि लाग्यो भनेर, अब हाइड्रो त हामी त देख्दैनौँ त्यहाँ कागजमा।
हजुर। हजुर।
हामी त चाहिँ गाउँपालिका र वडाको योजना कार्यान्वयन गर्नु त हाम्रो दायित्व हो।
हो।
अब चाहिँ भित्री आशय के छ हामीलाई थाहा हुँदैन, हामीले त हेर्नुपर्ने कागज हो।
हजुर।
त्यसरी त्यो सम्झौता भएको छ। अब कार्यान्वयन गर्ने क्रममा कसरी भइरहेछ पछि अस्ति मैले इन्जिनियर साहब पनि पठाएको छु।
हजुर।
तर फेरि अब यो विवाद हुँदा हुँदा पनि फेरि पनि त्यसरी पैसा छुट्याउनु भनेको अब अलिकति मैले फेरि उनीहरूसँग चाहिँ बसेर चाहिँ नि हेर्नुपर्छ।
उपप्रमुखसँग पनि मैले कुराकानी गरेँ। उपप्रमुखले के भन्नुभयो भन्दाखेरि चाहिँ अगाडिको 15 लाख रुपियाँ बजेट पनि यति बेला फरफरक नभइरहेको अवस्था र अर्को कुरो भनेको स्थानीयहरूले फेरि पनि त्यहाँनिर नचाहेको अवस्थामा जबरजस्ती बजेट लाद्नु उचित नहोला भनेर उहाँले पनि भन्नुभएको छ।
होइन, बजेट अब यस्तो छ, अब उपप्रमुख त झन् अहिले माथि नै हुनुहुन्छ, म पो यता झरेको छु।
हजुर।
अब चाहिँ नि अन्तिममा अब त्यो रियल हो, पोहोरको पैसा नै अहिले पुरा खर्च भइसकेको छैन, फरफरकै भएको छैन, फेरि पनि पैसा छुट्याउनु भनेको चाहिँ त्यहाँ अब यो अलिकति सोच्नुपर्ने विषय नै हो,
अलिकति विवाद आउने कुरो भयो, विवाद आउने कुरो भयो। असन्तुष्टि, यसलाई चाहिँ असन्तुष्टि भएको भन्न मिल्छ होला अध्यक्षज्यू?
सोच्नुपर्ने विषय हो। होइन, असन्तुष्टि होइन, अब योजनाको चाहिँ पुरै हेर्ने उपाध्यक्षको उपाध्यक्ष नै योजना तथा अनुगमनको संयोजक उहाँ नै हो।
हजुर।
उहाँ नै असन्तुष्ट रह्यो भने त
हजुर। हजुर।
चाहिँ नि अब यो त पालिकामा आएर योजना वडाले प्राथमिकीकरण गर्ने हो, पास होइन।
हजुर। हजुर। हजुर।
अनि गाउँसभाले बल्ल यो पास गर्ने हो, त्यहाँ छलफलको विषयवस्तु बन्छ है त।
हजुर। हजुर। अध्यक्षज्यू, मैले उपाध्यक्षज्यूसँग मैले कुरा गरेँ र हामीले व्यावहारिकमा हेर्दाखेरि म अहिले धरानमा छु, तथापि म त्यहीँ जन्मेको मान्छे, हुर्केको मान्छे हुँ।
होइन, पत्रकार विदेशमा बसेर पनि आफ्नो गाउँठाउँको चाहिँ विषयवस्तु उठान गर्न पाउँछ।
त्यो पनि फेरि स्थानीयहरूले मलाई फोन गरेर गुनासो राख्नुभयो।
ठिक छ।
मैले चाहिँ सम्बन्धित वडाध्यक्षसँग विचार लिन खोजेँ, मलाई उहाँले चुनौती पनि दिनुभयो, तपाईँ चाहिँ धरानमा बसेर पत्रकारिता गर्ने होइन, स्थानमा आउनुपर्छ। त्यो पनि एउटा कुरो चाहिँ हो है। त्यही भनेर मैले किमाथाङ्गासम्म पुगेर किमाथाङ्गा नाकाबन्दीको विषयलाई पनि म स्थलगत रूपमा गएर उठान मैले गरेको छु अध्यक्षज्यू, होइन र? तथापि फेरि सम्पूर्णमै अब त्यो होइन होला, कुनै दिन जाउँला फेरि पनि हाम्रो गाउँको फेरि पनि विषयवस्तु उठान गरौँला। तर मैले भन्न खोजेको चाहिँ अध्यक्षज्यू नि, त्यहीँ हुर्केको बढेको हेर्दाखेरि च्याम्ताङदेखि किमा रिजाक जानको लागि च्याम्ताङबाट बाटो लान उपयुक्त हुन्छ कि छुमसुरदेखि किमाथाङ छुमसुरदेखि रिजाक जाने बाटो लान उपयुक्त हुन्छ होला?
ठिक छ। यो त मैले बारम्बार सुरुदेखि नै भन्दै आएको हो।
सरसर्ती तपाईँले बुझ्दाखेरि। हजुर।
तपाईँहरू बाटो लाने हो भए छिमुसुरबाट बाटो लानु भनेर मैले त भनेकै हो त। मैले त वडाध्यक्षलाई मात्र होइन, मैले चाहिँ नि तपाईँको चाहिँ नि रिजाको मान्छे हिजो अस्ति भर्खरै मेरो चाहिँ नि च्याम्बरमा राखेर पनि भनेको हो।
हजुर। हजुर।
तर कस्तो हो भने जताबाट लगे पनि विवाद रहित हुनु पर्यो, मेरो भनाइ यही हो, विवाद रहित हुनु पर्यो।
हजुर। हजुर। तथापि फेरि पनि त अब वडाको बजेट अथवा गाउँपालिकाको बजेटै लाउँदा पनि त्यो सम्भव छ र अध्यक्षज्यू?
छैन छैन, होइन, गाउँपालिकाबाट त अब त्यहाँ चाहिँ नि यो विवाद छ होइन,
हजुर। होइन, जुन मैले भने नि त्यो अब छुमसुरदेखि रिजाक लानु उपयुक्त हुन्थ्यो होला, च्याम्ताङदेखि रिजाक लानको लागि त अब गाउँपालिकाको बजेटै खनाउँदा पनि सम्भव हुन्छ र?
त्यो त उपयुक्त धेरै। ए त्यो गाउँपालिकाको डल्लै एक वर्षको बजेट हाल्दा पुग्दैन।
अनि त्यो हिसाबले पनि त त्यहाँ अब अध्यक्षज्यूले भने जस्तै हाइड्रो पावरसँग फेरि पनि त्यहाँ मुछाउन खोजेको तथापि त्यस्तो नहोला, अध्यक्षले नखाएको होला, वडाध्यक्षले नखाएको होला, होइन?
यस्तो छ, होइन, यस्तो छ, यस्तो छ, यस्तो छ।
होइन, तथापि इन्टेन्सन त्यस्तो हो कि भनेर आशंका गरिएको देखिन्छ त, होइन र?
हाइड्रोसँग चाहिँ नि होइन, हाइड्रोसँग चाहिँ के हाम्रो उपाध्यक्ष नै रोबरमा बसेर के चाहिँ एउटा सहमति गरेको छ भने यदि पछि त्यो बाटो हाइड्रोले प्रयोग गर्ने हो भने तपाईँको चाहिँ नि व्यक्तिको जग्गा चाहिँ चलेको चलनअनुसार क्षतिपूर्ति दिने भनेर चाहिँ सम्झौता गर्नुभएको छ वडासँग।
हजुर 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 हजुर
त्यसमा उपाध्यक्ष आफू स्वयं बस्नु भएको छ।
हजुर हजुर
अब त्यो भएपछि मैले बोल्ने कुरो ठाउँै भएन।
हजुर
अब हाइड्रो अहिले कार्यान्वयनको चरणमा छैन।
हजुर
कार्यान्वयनको चरणमा जुन उसको चाहिँ नि स्ट्रक्चर बनाउने कार्यान्वयनको चरणमा आयो भने पक्कै पनि स्थानीय तहसँग समन्वय गर्न आइहाल्छ नै, आइहाल्छ नै।
पक्कै पनि। अहिले त्यसमा शङ्का लिने आवश्यकता छैन।
आइसकेपछि शङ्का लिन आवश्यकता छैन। तर बाहिर जति शङ्का लियो डकुमेन्टमा देख्दिनँ त, अब डकुमेन्टमा नदेखेपछि सम्झौता गर्नै पर्यो।
छैन। हजुर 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 बोल्ने भनेको डकुमेन्टले हो भन्ने कुरा गर्नु तपाईँको दाबी हो।
यो डकुमेन्टमा देख्नु पऱ्यो नि त। मलाई त समस्या त्यहाँ छ नि त। बाहिर होला तपाईँको चाहिँ भित्री लुकेको कुरो के हो थाहा छैन, तर कागज बोल्नेमा त त्यहाँ हाइड्रो त देख्दैन।
हो। हजुर।
हाइड्रोको चाहिँ योजनामा लान्छु भन्ने त छैन, उता च्याम्दाङ ताली लान्छु भनेको छ। वडाको चाहिँ पकाइदा छ चाहिँ अब जनप्रतिनिधिको चाहिँ अब डकुमेन्टहरू छ। अनि जग्गा दिन्छु भन्ने सहमति पत्र पनि छ, जग्गा दिन्न भन्ने व्यक्तिहरूको निवेदन पनि छ। अनि जग्गा दिन्न भन्ने व्यक्तिहरूलाई को चाहिँ निवेदन मैले त वडामा छलफल गर भनेर उता चाहिँ पत्र पठाइदिएको छु।
हजुर
अनि वडाले पनि फेरि हामीलाई के पत्र दिएको छ भने यो विवाद रहित काम गर्छु, यदि विवाद आएमा म काम गर्दिनँ भनेर पनि हामीलाई गाउँपालिकाले पत्र दिएको छ।
हजुर
अब मैले यति मान्नु बाहेक अब अरू त छैन त नि, अब अरू के गर्नु त नि,
हजुर। तर जे जस्तो छ लान्छना लगाउने कामहरू चाहिँ अहिले हाइड्रोसँग फेरि पनि लान्छना लगाइरहेको छ।
त्यस्तो छ। लान्छना त आउँछ, अब त्यस्तो लान्छना त हामी जनप्रतिनिधि धेरै आउँछन्, तर जे जे भए पनि हाम्रो यो रोड चाहिँ कृषि रोड चाहिँ अलिक धेरै नै तपाईँको चाहिँ विवाद चाहिँ भयो। विवाद हुँदा हुँदै विवाद अरू ठाउँमा होला, तर पैसा त कम्प्लिट सक्नु पर्यो नि।
हजुर।
विवाद र चाहिँ बजेट सक्नु फरक कुरो हो। विवाद हुँदा हुँदै बजेट चाहिँ राम्रो काम गरेर सक्यो भने फेरि त्यसलाई थप अगाडि बढाउनका लागि पैसा छुट्याउनु मिल्थ्यो, जायज हुन्थ्यो।
सजिलो हुन्थ्यो।
तर अहिले पैसा सकेकै छैन,
अगाडिको 15 लाख सकिएको छैन, फेरि पनि 11 लाख लगाउन खोजिरहेछ।
सकेको छैन। उपाध्यक्षले बोलेको भनेको यही आधार टेकेर बोले हो।
उहाँहरूले त्यही भन्नुभयो।
मलाई लागेको विषयवस्तु यही है त।
ल हुन्छ अध्यक्षज्यू, जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल ल ल, हस्, धन्यवाद। अर्को कुरो चाहिँ पत्रकार चाहिँ जहीँ बसेर भए पनि आफ्नो विषयवस्तु उठान गर्न चाहिँ पाउँछ है फेरि।
अब मलाई त वडाध्यक्षज्यूले अब चुनौती नै दिनुभयो, ठिकै छ। म गाउँतिर गएको बेला फेरि पनि उहाँको पनि अब विचार लिनुपर्ने हुन्छ, त्यो मैले कमजोरी भयो होला।
ल,
तथापि वडावासीहरू, जनताहरूले, नागरिकहरूले उठान गरेको गुनासोहरू मैले मिडियामा पक्कै पनि ल्याउनु पर्ने हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है।
उठाउनु पाउँछ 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 त्यो पाउँछ पाउँछ त्यो पाउँछ।
ल अध्यक्षज्यू।